अब अलिकति चर्चा प्रतिपक्षको पनि गरौँ। काङ्ग्रेसका युवा भनिएका नेताहरूको दुर्गति हेर्दा लाग्छ नहुने बेला नातिदेखि मरिआउँछ। हालै काङ्ग्रेसका युवा सांसद प्रदीप पौडेलले शिक्षा मन्त्रालयमा 15 दिन अघिदेखि काम गर्न गएकी सुमना श्रेष्ठसँग प्रगति रिपोर्ट मागेछन्। विश्वविद्यालयहरूमा हुने नियुक्तिमा खास गरी राजनैतिक रङ देखियो भनेर सांसद पौडेलले शिक्षा मन्त्रीको आलोचना गरेका छन्। संसदमा यस्तो बोलिसकेपछि लाज पचाउन सांसद पौडेलले के खानुभयो होला? पहिले प्रदीप पौडेलको यो कुरा सुनिहालौँ।
त्रिभुवन विश्वविद्यालयलाई आमूल परिवर्तन गर्छु, राजनीतिको र पनि प्रवेश गर्न दिन्न भन्ने हाम्रो माननीयज्यूले नेतृत्व गरिरहेको त्रिभुवन विश्वविद्यालय अरू विश्वविद्यालय अहिले कसरी गुज्रिरहेको छ? नियुक्तिको प्रक्रिया हिजो र आजमा के फरक छ? राजनीतिक रङ पनि पर्न नदिने भनेर भनिरहँदा नियुक्तिको प्रक्रिया त राजनीतिक रङ पर्न नदिने होइन, राजनीतिको रङै रङले पोतिएको जस्तो देखियो। त्यसैले कहाँ परिवर्तन भयो?
माननीय प्रदीप पौडेलजी, तपाईँले जवाफ सरकारसँग खोज्नु भएको सुनियो। सरकारले जवाफ दियोस् नदियोस्, तर हामी नागरिकको तहबाट तपाईँलाई जवाफ दिँदैछौँ। कान खोलेर सुन्नुहोस्। पढाउँदै गरेका त्रिविका मास्टरलाई ज्यान लिने गरी कुटाउने कार्यकर्ता तपाईँकै नेवी सङ्घका हुन् कि होइनन्? मास्टर कुट्ने गुण्डाहरूको मुद्दा फिर्ता लिने प्रक्रियामा तपाईँका उपसभापति, त्यो बेलाका कानुन मन्त्री र अहिलेका प्रधानमन्त्री सहभागी हुँदा तपाईँले राजनीतिक रङ देख्नु भएन? बौद्धिक सम्पत्ति चोरेर बदनामी कमाएका तपाईँकै पार्टीको झोला बोक्ने तीर्थ खनियालाई त्रिवीको उपकुलपतिमा नियुक्त गर्दा तपाईँले खोज्नु भएको सुधारको चाहना के घाँस सर्न गएको थियो? तपाईँहरूले विद्यार्थीलाई नेवी सङ्घ बनाएर पार्टीको खैराती कार्यकर्ता बनाउनु भएको छ। नेवी सङ्घमा आबद्ध भएका भाइ बहिनीहरूलाई शिक्षा सुधारको काममा केन्द्रित होइन, गृहमन्त्रीको पुतला जलाउन अहिले पनि दुरुपयोग गरिरहनु भएको छ। त्यहाँ के राजनीतिक रङ छ कि छैन? 15 दिन अघिसम्म त तपाईँहरूकै सरकार थियो। मेरिट बेस भन्दै दुनियाँ नौटङ्की कुरा गरेर प्रधानमन्त्रीले एउटा झोलेलाई टिपेर उपकुलपति बनाउँदा तपाईँले त्यहाँ राजनीतिक रङ देख्नु भएन? तपाईँहरूले वर्षौंदेखि विद्यार्थीलाई, शिक्षकलाई, प्राध्यापकहरूलाई दलको झोला बोकाएर यो क्षेत्रलाई तहस नहस पारिरहनु भएको छ। अनि तपाईँहरूले पारेको फोहोर 15 दिन अघि आएकी शिक्षा मन्त्रीले चुट्की बजाएको भरमा सफा गर्न सक्छिन्? शिक्षा मन्त्रीबारे निकै टिप्पणीहरू भइरहेको छ। रासोपाबाट मन्त्री भएका सबै ठिक छन् भनेर ग्यारेन्टी वारेन्टी कार्ड दिने हामी कोही पनि होइनौँ, तर हामी ब्रह्मले देखेको बोल्छौँ। शिक्षा मन्त्री सुमना श्रेष्ठमाथिको अहिलेको यो हमला उनले गल्ती गरेका कारण भएको होइन दर्शकबिन। खासमा यो शिक्षा बिगारेर आफू सुध्रिन खोज्नेहरू शिक्षा मन्त्रीको काम देखेर डराएका हुन्। यसरी डराउनेहरूमा युवा भनिएका, आशा गरिएका प्रदीप पौडेल जस्ता नेता पनि पर्नु चाहिँ अनिष्टकै संकेत हो। आउनुहोस्।